नमस्कार, मुकुन्दसेन संवादको निर्वाचन विशेषमा यहाँहरूलाई स्वागत छ। म बिन्दु वाग्ले। मुकुन्दसेन संवादको निर्वाचन विशेषमा हामी निर्वाचनलाई नै लिएर केन्द्रित भएका छौँ। निर्वाचन आउन अब केही दिन मात्र बाँकी छ। यतिखेर गैँडाकोटका उम्मेद्वारहरूले घर दैलो अभियानलाई तीव्रता दिइरहनु भएको छ। यसै क्रममा हामी आज वडा नम्बर 8 का नेपाली काङ्ग्रेसबाट उम्मेदवार दिनुभएका, वडा अध्यक्षमा उम्मेदवार दिनुभएका प्रेम सापकोटासँग कुराकानी गर्ने जमर्को गरिरहेका छौँ र उहाँलाई स्वागत गर्न चाहन्छौँ। स्वागत छ।
धन्यवाद। जय नेपाल।
चुनावी अभियानलाई कसरी तीव्रता दिइरहनु भएको छ?
अहिले हाम्रो गैँडाकोट वार्ड नम्बर 8 मा नेपाली काङ्ग्रेसले घर दैलो कार्यक्रम तीव्रता रूपमा चाहिँ ठुलो जनसमुदायहरूमाझ गइरहेको छ। यहाँका नेपाली काङ्ग्रेसका क्रियाशील र काङ्ग्रेसलाई भित्री आत्मादेखि माया गर्ने र काङ्ग्रेसका उम्मेदवारहरू सही छन् भन्ने जनताहरू उत्साहित भएर हामी घर दैलो गर्दै गर्दाखेरि पनि घर टोल बाटो छरछिमेकमा फुलमालाले चाहिँ स्वागत गरिराख्नु भएको छ। बहुत रमाइलो माहौल छ। जनताले चाहिँ राम्रो उम्मेदवार नेपाली काङ्ग्रेस वार्ड नम्बर 8 मा वडाध्यक्षको रूपमा र टिमलाई पनि चुन्नु भएको छ। सबैतिरबाट चौतर्फी मनन भएर सबैले स्वागत गर्नुभएको छ।
नम्बर 8 को कति टोलमा, कतिवटा ठाउँमा घर दैलो गरिसक्नुभयो?
हाम्रो यस गैँडाकोट वार्ड नम्बर 8 मा 11वटा टोल विकास छ। 11वटा टोल विकास मध्येकोमा चाहिँ अब हामीले चाहिँ सम्पूर्ण टोल विकासहरू गरिसकेपछि अब हामी 3टा टोल विकास मात्रै अब हामी घर दैलो गर्ने कार्यक्रम रहेको छ। अब अहिले भर्खरै पनि हामीले चाहिँ तेस्रो नम्बरको टोल विकासमा हामी त्रिदेव टोल विकासबाट चाहिँ अहिले सुरु गर्न गइरहेका छौँ।
त्यति धेरै टोलमा सकिसक्नुभएछ, अब 3टा मात्र बाँकी छ भन्नुभयो। भोट माग्न जाँदा, घर दैलो अभियान गरिरहँदा, मलाई भोट दिनुहोस् भनिरहँदा मतदाताबाट कस्तो प्रतिक्रिया पाउनु भएको छ?
मतदाताहरूले यो वार्ड नम्बर 8 मा नेपाली काङ्ग्रेसको उम्मेदवार वार्ड अध्यक्ष प्रेम सापकोटालाई सम्पूर्ण मतदाताहरूले राम्रोसँग चिन्नुभएको छ। किनकि यो वार्डमा सामाजिक भावनाले हिँड्दै आएको, म पहिलेदेखि समाजमा पनि हिँड्ने आइरहेको मान्छे हो र जहाँ आपद विपद पर्छ त्यहाँ प्रेम जहाँ पनि पुगेको अवस्था हो। त्यसैले मलाई लाग्छ कोही मान्छेले पनि प्रेम सापकोटा को हो, यसको आचरण कस्तो छ, यसको विचार कस्तो छ, यसको सेवाको भावना कस्तो छ भन्ने कुरा चाहिँ मेरो पृष्ठभूमि र मेरो सम्पूर्ण चाहिँ टिमको पृष्ठभूमि राम्रोसँग उहाँहरूलाई थाहा छ। उहाँहरूले चाहिँ राम्रो मान्नु भएको छ, राम्रो उम्मेदवार चाहिँ आउनुभएको छ। हामीलाई विश्वास छ तपाईँहरूबाट कहीँ पनि बदमास काम हुन्न, हिंसात्मक काम हुन्न र जनताको पक्षमा काम गर्नुहुन्छ। हामी वार्डमा सुरक्षित छौँ, हामी भोकै मर्न पर्दैन, हाम्रा बालबच्चा अशिक्षित हुन पर्दैन, हामी 2 रुपियाँ पैसा नभएर हामी उपचारलाई मर्न पर्दैन, हामी कहीँ जाँदा कुनै पनि व्यवसाय गर्नका लागि हामीलाई कुनै पनि जस्तोसुकै सुझावमा पनि यो टिमबाट चाहिँ हामीलाई सहयोग हुन्छ भनेर बहुत प्रफुल्ल तरिकाले स्वागत गर्नुभएको छ, हातेमाले गर्नुभएको छ, अँगालो मार्नुभएको छ, आतुर हुनुभएको छ। 30 गते पछिको पहिलो दिन कस्तो होला भनेर उहाँहरू चाहिँ आतुर हुनुहुन्छ। यो समय पनि ढिला भएको भएर चाँडो 31 गते 1 गते आइदियोस् भनेर भनिराख्नु भएको छ। राम्रो उल्लासमय वातावरण छ र जनताहरूले राम्रो मान्नु भएको छ।
जनताको, मतदाताको प्रतिक्रियाबाट आफ्नो जित कति प्रतिशतसम्म जित हासिल गर्छु, म जित्छु भन्ने कतिको मूल्याङ्कन गर्नुभएको?
यस्तो छ, मेरो जित भन्नु नै एउटा सुख दुःखको प्रत्येक घरमा प्रेमको जित हुनु नै प्रेम प्रत्येक घरमा चाहिँ रहनु हो। वार्डवासीहरू, मेरो आदरणीय बुवा मुवा, अङ्कल आन्टी, दाजुभाइ दिदीबहिनीहरू सबैको मनमा कि उहाँहरूको मनमा प्रेम नै छ। सबैको मनमा प्रेम भइसकेपछि मतपत्र लिएर भोट हाल्दै जाँदाखेरि पनि त्यो मनबाट प्रेम सापकोटा आउनेछ र प्रेम सापकोटाको टिम आउनेछ र उहाँहरूले चाहिँ रुख चिन्हमा छाप लगाएर बहुमत गराउने हुनेछ हाम्रो टिमलाई भन्ने कुरा म पूर्ण रूपले विश्वस्त छु।
यो वडामा जित्छु, म वडा अध्यक्ष हुन्छु भनेर हिँडिरहँदा, उम्मेदवार भइरहँदा हजुरका विकासका एजेन्डाहरू के के छन्?
म जित्छु भन्दा पनि मेरो वार्डवासीहरूको चाहना अनुरूप नै रिजल्ट आउँछ, चाहना अनुरूप नै रिजल्ट आउँछ। यहाँ आउने रिजल्ट भनेको यो नेपाली काङ्ग्रेसको मात्रै होइन, वार्डवासीहरूको एउटा सभ्यता पहिचान गर्ने एउटा शिक्षित वर्गले नेतृत्व एउटा वार्डलाई लिने भन्ने कुरा त्यहाँ चाहिँ डिपेन्ड पर्छ। त्यसैले गर्दाखेरि चाहिँ यो मेरो जितभन्दा पनि मेरो आदरणीय वार्डवासीहरूको जित हो, त्यसलाई म त्यसरी लिन्छु। र मेरो एजेन्डाको कुरामा मैले विभिन्न मिडियाहरूमा पनि दिइरहेको छु र मेरो एउटा चाहिँ वार्डको अवधारणा पत्रमा पनि मैले राखेको छु। विशेष गरेर हाम्रो वार्डमा एउटा सभ्य समाजको निर्माण हुनपर्छ भन्नेमा म पहिलो कुरा छु। सभ्य समाजभित्र शिक्षा, स्वास्थ्य, रोजगार सबै कुरा पर्छ र त्यसमा अनुशासन पनि पर्छ। जब जो मान्छे अनुशासन हुन्छ, त्यो अनुशासन भइसकेपछि त्यो अनुशासित तरिकाले पढ्छ, अनुशासित तरिकाले यसले रोजगारको चाहिँ अवसर खोज्छ, अनुशासित तरिकाले एउटा आफ्नो व्यवसाय गर्छ, अनुशासित तरिकालेबाट एउटा संस्कार सिकाउँछ। जुन संस्कार सभ्य समाजको निर्माण हुन्छ त्यहाँ हरेक कुराहरू त्यो प्राप्ति हुन्छ। त्यसको लागि मैले पहिला कुरो सभ्य समाजको निर्माण, त्यहाँ हिंसा आउँदैन, त्यहाँ चाहिँ आतङ्क आउँदैन, त्यहाँ कुनै पनि रुष्टता आउँदैन। जे कुरा पनि समस्या हुन्छ, समस्याको समाधान गर्ने चाहिँ एउटा तरिका हुन्छ। भद्र तरिकाले चाहिँ एउटा सुशासन तरिकाबाट, आनन्द तरिकाबाट चाहिँ एउटा समस्याको समाधान, त्यो एउटा सभ्य समाजको निर्माण हुनुपर्छ भन्ने मेरो फर्स्ट एजेन्डा हो। दोस्रो कुरो, हामीमा रहेको यो विकास निर्माणका कामहरू अधुरा कामहरू छन्। जुन अधुरा कामहरू हाम्रो जयश्री खोलाको पुलको कुरा छ, दुई साइडको तटबन्धनको कुरा छ, हाम्रो जङ्गलको एउटा छहरा छ जहाँ छङछङको एउटा चाहिँ सिँचाइको एउटा चाहिँ त्यसलाई चाहिँ पर्यटकीय हिसाबले पनि लिन सकिने र सिँचाइको रूपले पनि हामीले त्यो आउट हुने पानीलाई सिँचाइको रूपमा लिने कुरा छ। हामीले हाम्रो टोलमा रहेको विजय नमुना विजय स्कुल छ, त्यसलाई हामी नमुनाको रूपमा चाहिँ एउटा स्कुललाई स्थापना गर्न सक्छौँ र त्यहाँ हामीले विशेष गरेर त्यो अलिकति हाम्रो टोलको पनि थोरै पछाडि भूभाग भएको कारणले गर्दा त्यहाँ धेरै पिछाडिएका मान्छेहरूको चाहिँ बच्चाहरू पढ्ने भएको कारणले गर्दा प्राथमिकता यहाँनिर हुनुपर्छ कि समाजमा रहेका बच्चाहरूको चाहिँ एउटा चाहिँ मतभेद हुनुहुन्न, हाई क्वालिटी र लो क्वालिटी हुनुहुन्न, समान तरिकाको शिक्षा हुनुपर्छ, समान क्वालिटीको चाहिँ स्वास्थ्य हुनुपर्छ, समान क्वालिटीको चाहिँ एउटा चाहिँ समाजमा हिँडाइ खुवाइ हुनुपर्छ भन्नेमा म त्यो कुरामा छु। त्यसैले चाहिँ त्यो शिक्षालाई पनि हामीले चाहिँ हेरेका छौँ। र दोस्रो कुरो, तपाईँको कालिका मन्दिर, कालिका आश्रम पनि रहेको छ हामीहरूकोमा। त्यसलाई पनि हामीले चाहिँ आफ्नो जहिलेसुकै यो जनताबाट चाहिँ एउटा चाहिँ आर्थिक सहयोग उठाएर मन्दिर चल्नु होइन कि त्यसको आफ्नै आन्तरिक आम्दानी हुनुपर्छ भनेर हामीले त्यसलाई प्लानिङ पनि गरेका छौँ। जहाँ बजारीकरण गर्ने, जहाँभित्र चाहिँ एउटा चाहिँ नर्सरीको एउटा चाहिँ अवधारणा पनि ल्याएका छौँ। हामीसँग आयुर्वेदिक पनि छ, आयुर्वेदिक स्थापित छ तर त्यसलाई चलायमान छैन। अहिलेको हामी 5 वर्षमा पनि हेऱ्यौँ कि त्यो आयुर्वेदिकले हाम्रो वार्डमा रहेका ज्येष्ठ नागरिकको घरमा गएर कमसेकम एक दिन, महिनाको एक दिन गएर प्रेसर नाप्ने र एउटा 5को धुलो खाना दियो भने पनि हाम्रो बुवा आमाहरू हरेक कुराहरू चाहिँ पुरातात्विक कुराबाट आएको आयुर्वेदिक औषधि चलाउनुहुन्छ। अझ पनि ती मान्छेहरूलाई त्यहाँ गएर ज्येष्ठ नागरिकहरूलाई पनि त्यहाँ गएर एउटा उपचारको लागि चाहिँ फलोअप होस् आयुर्वेदिकबाट। र हाम्रो स्वास्थ्यको हिसाबले चाहिँ हाम्रो स्वास्थ्य वार्ड स्वास्थ्य कार्यालय छ, त्यसमा हाम्रो अहिले स्थापना मात्रै भएको छ, भवन मात्रै भएको छ, तर त्यहाँको पूर्वाधारहरू केही पनि छैन। त्यसलाई स्तर उन्नत गर्ने र त्यहाँ ल्याबको व्यवस्था छैन। हामी कमसेकम एउटा नर्मल तरिकाले जाँदाखेरि एउटा सुगर, एउटा चाहिँ दिसा पिसाब जचाउन मात्रै सक्ने वातावरण भयो भने पनि हाम्रो चाहिँ यो वार्डका बासिन्दाहरू चाहिँ पहुँच नपुग्ने मान्छेहरू, समय नहुने मान्छेहरू त्यहाँ गएर चाहिँ हाम्रो चाहिँ उपचार हुन्छ। त्यसलाई पनि स्तर उन्नत गर्ने गरेका छौँ। र खानेपानीको विषयमा पनि हामीले जुन जुन ठाउँमा खानेपानी पुगेका छैनौँ, धारा जडान गर्न नसक्ने मान्छेलाई पनि वार्डको समन्वय गरी ती व्यक्तिहरूको चाहिँ आय स्रोतलाई हेरेर एउटा न्यूनी एउटा चाहिँ आय स्रोत नभएको मान्छेलाई फ्रीमा पनि खानेपानी जोड्ने एउटा चाहिँ समन्वय गर्ने भन्ने कुरा चाहिँ मेरो एउटा एजेन्डाभित्र पनि रहेको छ।
गत सालभन्दा पनि 2074मा पनि निर्वाचन भएको थियो होइन। त्यतिखेर पनि विभिन्न एजेन्डाहरू लिएर घोषणापत्र बनाएर विभिन्न पार्टीका दलका नेताहरूले उम्मेदवारी दिनुभएको थियो, घर दैलो गर्नुभएको थियो, तर त्यो कति कार्यान्वयन भएनन्। के कारणले भएनन् भन्दा विभिन्न बाधाहरू आए, यस्तो गर्न सकिनँ भन्ने कुराहरू पनि भएको थियो। तर हजुरले कसरी गर्ने सोच गर्नु?
एउटा कुरा, गएको निर्वाचनमा विभिन्न पार्टीहरूले एउटा चाहिँ एजेन्डाहरू ल्याउनु भयो। मैले के देखेँ भन्दाखेरि यो 5 वर्षको अन्तरालमा 5 वर्षमा हाम्रा योजनाहरू के के छन् भन्ने कुरा पहिला कुरा वार्डवासीले थाहा नै पाउनु भएन। नगरपालिकाले योजना बनाउनुहोस्, प्रत्येक वर्षलाई बजेट छुटाउनु भनेर भन्छ। यहाँ विज्ञ टोलीहरू छन्, शिक्षाको टोली विज्ञ टोली हुनुहुन्छ, कृषिको विज्ञ टोली हुनुहुन्छ, तपाईँको चाहिँ एउटा तपाईँको हरेक स्वास्थ्यको विज्ञ टोली हुन्छ। त्यो टोलीलाई तपाईँहरूको कुनै पनि औचित्य नराखिकन सबै कुरामा सबै मान्छे पोख्त हुन्छ भन्ने छैन। एउटा एटलिस्ट एउटा चाहिँ वार्डको लिडिङ गर्ने मान्छेले एउटा भिजन हुनपर्छ कि टेक्निकल पार्ट मान्छेहरूलाई राखेर एउटा चाहिँ योजना बनाउन सक्ने क्षमताको चाहिँ एउटा चाहिँ वार्ड अध्यक्ष हुनपर्छ भन्ने कुरा मलाई लाग्छ। र यो 5 वर्षमा के योजना बने, कुन कुन सेक्टरमा योजना बने, यसलाई कार्यान्वयन कसरी गर्ने भन्ने कुरा नै जनताले नै थाहा पाएनन्। अनि तपाईँको चाहिँ त्यो त्यहाँ 5 वर्ष गर्ने तपाईँको जनप्रतिनिधिले थाहा पाउनु भएन भने त्यो कसैले पनि त्यो चाहिँ तपाईँको चाहिँ यो योजनाहरू कार्यान्वयन गर्न सक्दैन। यो तब योजना बन्छ जब कार्यान्वयन गर्न सक्ने क्षमता जोमा हुन्छ, त्यो मान्छेले हरेक सेक्टरहरूमा चाहिँ तपाईँको चाहिँ योजना बनाउँदै गर्दाखेरि चाहिँ ती मान्छेलाई राखेर यसको सोलुसनसहित कार्यान्वयन गर्ने पक्षसहित योजना बनाउँछ, तब मात्रै योजना सक्सेस हुन्छ। यो उसले गर्न दिएन, उसले गर्न दिएन, उसले गर्न दिएन भन्ने हरेक ठाउँमा तपाईँको टोल विकास छ, टोल विकासले गर्ने कामहरू के के छन् होइन, विभिन्न कृषि वार्डमा कृषि समूहहरू छ, उसले गर्ने के छ, सबै कुरो जनप्रतिनिधिले बाटोमा पनि गिटी म बोक्छु अनि त्यसपछि किसान कहाँ गएर बिउ पनि म बाँड्छु भनेर भन्यो भने त्यो सम्भव छैन। त्यसैले हरेक सेक्टरहरू चाहिँ स्थापना भएका छन्, त्यति तततलाई ततत सम्बन्धी सेक्टरको चाहिँ जिम्मा लगाइयो भने हरेक कुराहरू चाहिँ सक्सेस हुन्छन् भन्ने कुरा लाग्छ। कसैले बाधा व्यवधान गरेर राम्रा काम गर्ने हो, जो गए पनि राम्रा काम गर्ने हो, जति गए पनि राम्रा काम गर्ने हो, राम्रा कामका लागि सबैले ताली बजाउनुहुन्छ। यो फलानुले दिएन, फलानुले दिएन, फलानुले दिएन भनेको आफ्नो क्षमतामा भर पर्ने कुरा जस्तो लाग्छ मलाई।
अन्तमा वडावासीहरूलाई के भन्न चाहनुहुन्छ?
अन्तमा मेरो यस गैँडाकोट नगरपालिका वार्ड नम्बर 8 अन्तर्गत रहनुभएका आदरणीय बुवा मुवा, दाजुभाइ, अङ्कल आन्टी, भाइ बहिनी सम्पूर्णलाई मैले यो भन्न चाहन्छु कि स्थानीय निकाय भनेको पार्टी हेर्ने समय होइन। 5 वर्षको समयमा धेरै चेन्जेबल गर्न सकिन्छ। तपाईँहरूले सबै उम्मेदवारलाई राम्रोसँग चिन्नु भएको छ, राम्रोसँग पढ्नु भएको छ, क्षमतावान गर्न सक्ने क्षमतावान मान्छेलाई चाहिँ तपाईँहरूले चाहिँ भोट दिनुहोला। म नेपाली काङ्ग्रेसको तर्फबाट मेरो मेयर, उपमेयर, म लगायत मेरो टिम र गठबन्धन अन्तर्गतको एउटा चाहिँ माओवादी केन्द्रलाई पनि हाम्रो चाहिँ महिला तर्फ चाहिँ हाम्रो क्यान्डिडेट हुनुहुनेछ, उहाँलाई सम्पूर्ण टिमलाई विजय गराई हामीलाई 5 वर्ष काम गर्ने वातावरण मिलाउनुहोस्। हामीले वार्डलाई राम्रोसँग सभ्यताको पहिचानसहित विकास गर्नेछौँ भन्ने सम्पूर्णलाई दिँदै रुख चिन्हमा भोट लगाई अत्याधिक बहुमतले विजय गराइदिन अनुरोध गर्दछु। धन्यवाद।
समयको लागि धन्यवाद।
Thank you. Jay Nepal.
मुकुन्दसेन सम्वादको निर्वाचन विशेष कार्यक्रममा हामी निरन्तर अपडेट भइरहनेछौँ। यतिखेर हामीसँग हुनुहुन्थ्यो वडा नम्बर गैँडाकोट वडा नम्बर 8 का नेपाली काङ्ग्रेसबाट वडाध्यक्षमा उम्मेदवारी दिनुभएका प्रेम सापकोटा सर। हामीले उहाँसँग कुराकानी गरिसकेका छौँ। हामी तपाईँहरूसँग जोडिरहनेछौँ। अहिलेलाई भने म बिन्दु वाग्लेलाई बिदा दिनुहोस्। नमस्कार।